हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज म हजुरहरूलाई पालुङ्गो र पनिर कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। आशा छ हजुरलाई मेरो भिडियो मन पर्नेछ। सब्सक्राइब, लाइक र कमेन्ट गर्नु चाहिँ नबिर्सनुहोला। ल सुरु गरौँ है त।
हामीलाई चाहिने सामग्रीहरू लसुन, प्याज, हरियो खुर्सानी, टमाटर, पनिर, पालुङ्गो अनि पालुङ्गोको लागि उमाल्न पानी। पानी चाहिँ धेरै चाहिँदैन, थोरै भए पुग्छ। अब म सबै तरकारीहरू पालै पालोसँग चप गर्दैछु। त्यसपछि हामी अघि नै राखेको पानीलाई उमाल्छौँ अनि स्पिनच एड गर्छौँ। पालुङ्गो चाहिँ धेरै बेर उमाल्नु पर्दैन, 2 देखि 3 मिनटसम्म, जबकि पातको कलर लिटल बिट डार्कर कलर हुन्छ। यहाँ हेर्नुहोस् त। अब हामी ग्यास बन्द गर्छौँ अनि यसको पानी फालिदिन्छौँ। त्यसपछि हामी यसलाई ग्राइन्ड गर्छौँ। हजुरहरूले मिक्सचर छ भने मिक्सचरमा ग्राइन्ड गर्नुभए पनि हुन्छ। साथसाथै हजुर यो तातो छ भनेर त्यो सेलाउन राख्नु पर्दैन, उत्तिनैखेर नै ग्राइन्ड गर्दाखेरि हुन्छ। अब हामी तेल तताउँदैछौँ। त्यसपछि हामी फर्स्टमा प्याज फ्राई गर्छौँ, त्यसपछि पनिर साथसाथै अरू सब्जीहरू एड गर्दैछौँ। मेथी चाहिँ मेरो फेभरेट हो, त्यही भएर मैले मेथी एड गरेँ। हजुरहरूलाई मेथी मन पर्दैन भने एड नगर्दा नि हुन्छ। मैले अदुवा लसुन अहिले काटेकोलाई चाहिँ खलमा पिसेको पनि छु। हजुरहरूले पिस्दा पनि हुन्छ, नपिस्दा पनि हुन्छ, किनभने अघि नै चप भइसकेको छ। सो प्याजलाई चाहिँ एकछिन मजाले चलाउनु होला अनि फ्राई गर्न दिनु होला, किनभने त्यसले चाहिँ भिन्न स्वाद लिएर आउँछ। प्याज अलिकति फुराएपछि अब हामी पनिर काट्छौँ। मैले चाहिँ यहाँ पनिरलाई क्युब एङ्गलमा काटेको छु अनि अलिकति पातलो गरी काटेको छु। हजुरहरूलाई चाहिँ अलिकति ठुलो मनपर्छ भने ठुलो गरी काट्दाखेरि पनि हुन्छ। यसलाई अब म यहाँ प्याज सँगसँगै फ्राई गर्छु एकछिन, लाइक 2 मिनट जति फ्राई गर्छु। अनि त्यसपछि पालुङ्गो होइन ग्रेटेड गरेको राख्छु। हजुरहरूले चाहिँ पनिर पहिले फ्राई गर्नु हुँदाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ पछि फ्राई गर्दैछु, जम्मा 2-3 मिनटको लागि मात्रै। अब जब पनिर अलिकति रातो हुन थाल्छ, मैले अदुवा लसुन हालेँ। त्यसपछि मैले 1 र आधा चम्चा जिरा र धनियाँको पाउडर एड गर्दैछु। त्यसपछि 1 टेबल स्पुन पाउडर खुर्सानी, नुन आफ्नो स्वाद अनुसार। अघि नै मैले दुईटा टमाटर लिएको थिएँ, त्यसलाई मैले राखिदिएँ। अब मैले यसलाई छोपिदिएँ। छोप्दाखेरि चाहिँ 2-3 मिनट अथवा 4 मिनट जति छोपिदिनु होला। साथीहरू, मैले चाहिँ यहाँ बेसार राख्न बिर्सेछु, त्यही भएर अहिले बेसार एड गर्दैछु। बेसार चाहिँ फर्स्टमा एड गर्दा पनि हुन्छ, लास्टमा एड गर्दा पनि हुन्छ। सो ल हेर्नुहोस् त, टमाटर पाकेर रेडी भइसक्यो। अब हामी पालुङ्गो एड गर्दैछौँ, होइन ग्राइन्ड गरेर राखेको। अब मजाले यसलाई एकचोटि चलाउँछौँ। अब यसको कन्सिस्टेन्सी कति छ त्यो अनुसार हेर्नु होला, लाइक थिक, लाइक कति बाक्लो छ अथवा कति पातलो छ। मैले चाहिँ यहाँ अलिकति बाक्लो भएको भएर पानी पनि थपेँ। हजुरहरूले तातो पानी वा चिसो पानी चाहिँ थप्दाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ आधा कप जति पानी थपेँ। अब यसलाई मजाले पकाउने छोपेर पकाउँदा पनि हुन्छ अनि नछोपिकन पकाउँदा पनि हुन्छ। मैले चाहिँ नछोपिकन पकाएको छु। अब यो छर्किन थालेपछि, लाइक छर्किन भन्दा बबल आउन थालेपछि हेर्नुहोस् त, यो रेडी भयो। अब हामी यसलाई बलमा ट्रान्सफर गर्छौँ। हजुरहरूलाई धनियाँको पात मनपर्छ भने माथिबाट राख्दा नि हुन्छ, तर पालुङ्गोमा चाहिँ मलाई चाहिँ धनियाँ त्यति मन नपर्ने भएको भएर राखेको छैन। ल हेर्नुहोस् त, मैले अब यसमा ट्रान्सफर गरेँ बलमा। आहा, हेर्दा नि खाउँ खाउँ लाग्ने देखिएको छ साथीहरू। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई नेपाली वाइवाई कसरी बनाउन सकिन्छ भनेर मेरो श्रीमानले देखाउँदै हुनुहुन्छ। अहिलेलाई नमस्ते।